दिपा राई, अहिले म ओबिया आर्ट सर्कलको अध्यक्षको पदमा काम गरिरहेकी छु। र विशेष गरेर भन्नुपर्दा है, सिक्किममा चित्रकलाको जुन चाहिँ चित्रकलाको क्षेत्र छ, यो चाहिँ अरू क्षेत्रभन्दा धेरै पछाडिएको क्षेत्र हो। किनभने साहित्यिक क्षेत्रलाई लिएर हेर्दा होइन, सङ्गीत साङ्गीतिक क्षेत्रलाई लिएर हेर्दा चित्रकलाको क्षेत्र चाहिँ धेरै पछाडि आएर यो अब यो डेभलप हुँदै जाँदैछ। अनि ओबिया आर्ट सर्कलको भूमिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ खासमा चाहिँ 2004मा सिक्किम अकादमीले चाहिँ the brush strokes भनेर चाहिँ एउटा राख्नु भएको थियो एक्जिबिसन। त्यसमा चाहिँ सिक्किमभरिका चित्रकारहरूलाई उहाँले निम्तो दिएको थियो र यो चाहिँ जोरथाङमा भएको थियो। अनि जोरथाङमा हुँदाखेरि चाहिँ हामीले धेरै थुप्रो चित्रकारहरू भेट्यौँ। त्यति बेला हामी भर्खर बेसिक कोर्स गरेर मात्रै गर्दैथ्यौँ र त्यति बेला भेट्दाखेरि चाहिँ एकदमै है, नाम्चीतिरबाट भयो, गेजिङबाट भयो, सिक्किमभरिका अब चित्रकारहरू हुँदाखेरि चाहिँ वरिष्ठ चित्रकारहरू है, उहाँहरूको चित्रकलाहरू हेरेर हामी धेरै प्रभावित भयौँ। एकदमै राम्रो। हामी त एउटा अब वाटर कलर गर्ने विद्यार्थी जस्तो विद्यार्थीहरू थियौँ। अहिले पनि हुनु त अब हामी विद्यार्थी नै हौँ होइन, सिक्ने प्रोसेस त चलिबस्छ। र हामीले त्यति बेला उहाँहरूबाट इन्सपायर भयौँ। अनि उहाँहरूबाट इन्सपायर भएर चाहिँ हामीले कुछ गर्नुपर्छ भनेर, अब गान्तोक चाहिँ एउटा क्यापिटल हो है, अब हामीलाई चाहिँ यहाँ पनि एउटा संस्था भयो भने चाहिँ उयो राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई त्यो एउटा हाम्रोमा त्यो थट्स आयो। त्यो गर्दाखेरि चाहिँ त्यति बेला हामी दिवाकर लामिछाने, सागर सुब्बा है, हामी तिनजना थियौँ गान्तोकमा चाहिँ, हामीसँगै कोर्स गरिरहेको थियौँ। अनि त्यो जोरथाङमा चाहिँ हामीले धीरज प्रधानलाई भेट्यौँ, रिनकबाट हुनुहुन्थ्यो। त्यसरी हाम्रो चाहिँ चारजनाको बन्डिङ भयो र हामीले पछाडि गएर चाहिँ ओबिया आर्ट सर्कल गठन गऱ्यौँ। 2008को कुरा हो। र त्यसपछि हामीले यो 2010मा चाहिँ हाम्रो यो कानुन विभागबाट, सिक्किम सरकारबाट यो रेजिस्ट्रेसन पनि भयो। अनि यो पञ्जीकृत भएपछि चाहिँ हामीले अब त्यो सुरुमा त एकदमै सङ्घर्ष थियो, एकदमै त्यो हामीले है यसलाई त्यति बेला मान्छेहरूको एउटा मेन्टालिटी पनि थियो भन्ने है, यो चाहिँ अब चित्रकलाको क्षेत्र भन्यो है, सङ्गीतकै पनि लिँदा गाउनु, चित्र बनाउनु चाहिँ एकदमै दुखिया काम होइन, यो चाहिँ अब दुखीहरू, यो चाहिँ एकदमै उयस हो भनेर प्रायः हाम्रै साथीभाइहरूले पनि भन्ने गर्थ्यो। तर पनि त्यो समयमा चाहिँ अब हामीले एउटा आफ्नै पकेटबाट है पैसा निकालेर ग्यालेरी घरि एक ठाउँ, घरि अर्को ठाउँ है, सुपर मार्केट घरि डेभलपमेन्ट गर्दै हामीले चलायौँ। त्यति बेला चाहिँ हामीलाई के थियो भने एउटा एकदम रहर थियो क्या, हामीले बनाएको चित्रहरू चाहिँ झुन्डाउने, ग्यालेरी जस्तो आकार दियो, तर अब हामीलाई थाहा थिएन ग्यालेरी चाहिँ कस्तो हुनुपर्छ भनेर। अनि त्यहाँ भिजिट गर्दा उहाँहरूले मन पराइदिँदा है अब पनि हामीलाई एकदमै खुसी लाग्थ्यो। र बिस्तारै बिस्तारै अब अहिले सम्झिँदाखेरि अब 2004देखिको है यात्रा, हुनु त अब हामी यसमा अगाडिदेखि नै थियौँ, 2000देखि नै हो, देखि आएर अहिलेसम्म आउँदा झन्डै 2 डिकेड है, अब शताब्दी, अब 20-22 वर्ष भयो है। अब यसरी अब हामीले गर्दै आउँदा चाहिँ अहिले चाहिँ धेरै अब यो फराकिलो हुँदै जाँदैछ। यसमा मेन भूमिका चाहिँ सिक्किम अकादमीको छ है। त्यति बेला हाम्रो सानु लामा सर हुनुहुन्थ्यो, जो पद्मश्री प्रापक हुनुहुन्छ है, हाम्रो प्रवीण जुमेली सरहरू हुनुहुन्थ्यो है। उहाँहरूले चाहिँ अब त्यसरी चित्रकलाको बारेमा पनि है अब उहाँले प्रचार प्रसार गर्नुभयो, एउटा चित्रकला राखिदिनु भयो, एक्जिबिसन राखिदिनु भयो, प्रदर्शनी। त्यो राख्दाखेरि चाहिँ हामीले त्यहाँदेखि चाहिँ कन्टिन्यू गर्दै आइरहेको छौँ। र पनि अब सुरुमा चाहिँ एकदमै साह्रो थियो हामीलाई, हामी चित्रकारहरू हो सिक्किमको होइन, अब हामी यो क्षेत्रमा काम गरिरहेको छौँ भन्नु चाहिँ अब हामीलाई कठिन पर्यो। अब त्यो आएर अहिलेसम्मको यात्रामा चाहिँ त्यो एउटा अब हाम्रो भनौँ न माइलखुट्टी अब साबित भएको छ। र अब त्यस्तो सजिलो त छैन होइन। अब हामीले ओबिया ओबिया भन्छ, ओबिया भनेको के हो भन्छ, कतिले त ओबिया भन्नु पनि अब घरि अबिया भन्छ होइन, घरि अलग अलग है यसको प्रोनाउन्सिएसन गर्छ। तर अब ओबिया भनेको चाहिँ एउटा ब्युटिफुल पेन्टिङ्सको कलेक्सन है, अन्त ग्रुप हो, आर्टिस्टहरूको ग्रुप हो यसको मिनिङ चाहिँ। त्यति बेला हामीले अब राख्यौँ। अहिले आएर चाहिँ तर अब ओबियाको काम देखेर नै प्रायःले नै अब ओबिया चित्रकलाको क्षेत्रमा भनौँ है, जे जे पढ्दाखेरि पनि यो चित्रकारिताको लागि चाहिँ ओबियालाई सम्झिने गर्छ। अब यसको क्रेडिट चाहिँ अब हाम्रो जति सम्पूर्ण आर्टिस्टहरू छ उहाँहरूको डेडिकेसन है, प्लस भयो अब हाम्रो वर्तमान सरकारको है, अब हामीलाई जुन चाहिँ उहाँले प्लेटफर्म दिनुभयो है, त्यो उहाँलाई जान्छ है। अनि हामीले यो G20मा पनि एकदमै राम्रो हामीले अपर्च्युनिटी पाएको थियौँ, यहीँ चिन्तन भवनमा हामीले गरेको छौँ कामहरू है। त्यसरी नै योपालि पनि अब हामीलाई वर्तमान सरकार है, आइपिआरकै अब उयो मन्त्री हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू र आइपिआर सेक्रेटरीहरू, आइपिआरको अफिसियल्सहरू, उहाँहरू सबैले नै अब हामीलाई सहयोग गरेको कारणले गर्दा यो हामीले 50 इयर्स स्टेटहुडमा पनि, सेलिब्रेसनमा पनि अब हामीले एउटा राम्रो एउटा अवसर पायौँ।
अवसर मात्रै होइन, यो चाहिँ अब हाम्रो लागि अपर्च्युनिटी हो, किनभने यो ऐतिहासिक जुन चाहिँ हाम्रो यो चलिरहेको छ एरा होइन, त्यसमा चाहिँ अब हामीले पार्टिसिपेट गर्नु एकदमै ठुलो कुरा हो। अहिले म यो भन्नुपर्दा चाहिँ अब सदस्यहरू है, यति मेम्बर बढ्नु मात्रै होइन, तर हामीलाई चाहिँ केमा विश्वास गर्छु भने म चाहिँ क्वालिटीमा होइन, क्वान्टिटी भन्दा चाहिँ क्वालिटी हुनुपर्छ। अब ओबियाले पनि अहिले है, जसरी ओबियाको आर्टिस्टहरूले एउटा प्लेटफर्म पायो र ओबियालाई गठन गर्यो, अहिले ओबियाले पनि त्यसरी नै आर्टिस्टहरूलाई प्लेटफर्म दिइरहेको छ। किनभने अब यो क्षेत्रले पनि आफ्नो एउटा करियर बनाउने है, अब गभर्मेन्ट जब मात्रै नखोजेर यसबाट पनि अब हामीले है जीवन धान्न सकिन्छ भन्ने प्रमाण त अब हाम्रै साथी है, ओबियाको फाउन्डर मेम्बर धीरज प्रधान हुनुहुन्छ। उहाँले आफ्नै अहिले उहाँले आफै त्यो इस्टाब्लिस गरेर उहाँले धेरै काम गरिरहनु भएको छ। त्यस्तो थुप्रै हुनुहुन्छ है, आर्टलाई नै त्यो अगाडि बढाएर लाने। हाम्रो सिनियर आर्टिस्ट हेम खवास हुनुहुन्छ, उहाँ एकदम पोर्ट्रेटमा है सिद्धहस्त चित्रकार हुनुहुन्छ। उहाँले पनि यो चित्रकलाले नै उहाँले आफ्नो परिवार चलाइरहेको छ होइन। त्यसरी थुप्रै भाइ बहिनीहरू आउँदैछ। अनि योपालि हामीले ओबिया चाहिँ यो होइन गान्तोकको मात्रै भने अल ओभर सिक्किमको आर्टिस्टहरूलाई एउटा प्लेटफर्म दिने है, एउटा अब आर्टिस्टहरू भेटेर इन्टरेक्सन गर्ने, उहाँहरूले धेरै आइडियाहरू लिन्छ नि हामीबाट। जस्तै अस्ति अब गेजिङमा पनि त्यो अहिले भाइ बहिनीहरूले काम गरिरहेको छ। यहाँ ओबियामा स्टेटहुड त्यो जुन चाहिँ सेलिब्रेसनको काम थियो प्रोजेक्ट, त्यसमा उहाँहरूलाई पनि हामीले उयो इन्भल्भ गरेका थियौँ। अनि गेजिङ भयो है, उत्तरे भयो, देन्ताम भयो, हामीलाई चाहिँ लाग्छ चारै डिस्ट्रिक्टबाट आओस् होइन आर्टिस्टहरू आएर, यो चाहिँ एउटा भेट्ने उयो हो नि त, एउटा अवसर। किनभने मलाई लाग्छ अब साहित्यिक क्षेत्र भन्ने चाहिँ एकदमै ठुलो, एकदमै ठुलो क्षेत्र हो, भास्ट हो। साहित्यिक क्षेत्रमा चाहिँ यति बेसी अब संस्थाहरू छ, यति साह्रो साहित्यको है उन्नति भएर गइरहेको छ है, साहित्य लेख्नेहरू यति बेसी छ, किन चित्रकलामा चाहिँ छैन? हामी पनि सक्छौँ नि गर्नु है, हाम्रो पनि त्यस्तै होस् भन्ने लाग्छ। जतिजना हामीसित है उहाँहरू जोडिएर काम गर्नुहुन्छ, उहाँले हाम्रोबाट एक्सपिरियन्स लानुहुन्छ, प्लेटफर्म पाउनुहुन्छ, उहाँले आफ्नो क्षेत्रमा है त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। त्योभन्दा ठुलो कुरा अब हाम्रो लागि केही छैन। किनभने अब हामी हरेक डिस्ट्रिक्टमा जानु सक्दैनौँ, उहाँले अब हामी बेला बेला गएर हामीले यो ओबियाले यो चाहिँ यो पनि गरिरहेको छ है, कुरा कुरामा निस्क्यो यो भोलिन्टियर वर्कहरू जति छ सरकारी स्कुलहरूमा, किनभने सरकारी स्कुलहरूमा चाहिँ अब नानीहरूले अपर्च्युनिटी पाउँदैन नि त यो गर्ने, किनभने प्राइभेट स्कुलमा त सबैजना त्यो हुन्छ, नानीहरूलाई कोर्स गराइरहेको हुन्छ है, टिचरहरू राम्रो हुन्छ, तर यो सरकारी स्कुलमा चाहिँ नानीहरूले त्यो अपर्च्युनिटी नपाउँदा चाहिँ अब हामीले सरकारी स्कुललाई पनि सुन्दरीकरण पनि गर्ने, अन्त प्लस त्यसमा एउटा एडभान्टेज के छ भने नानीहरूलाई पनि इन्भल्भ गर्ने, उहाँहरू पनि त्यो देखेर इन्सपायर हुन्छ होइन। किनभने कोही नानीहरूले म चित्रकार हुन्छु भनेर कहिले पढेको थाहा पाउनु भएको छ होइन? तर अब अहिले हालैमा चाहिँ धेरै छ सिक्किममा। अब नर्थ सिक्किमबाट हाम्रो एकजना पेम्पा भाइ हुनुहुन्छ, यहाँ एकाडेमी गरेर आउनुहुने, अन्त शिशिर थापा हुनुहुन्छ, उहाँ त झन् एकदमै सिनियर आर्टिस्ट, अहिले उहाँ अरुणाचलमै काम गर्नुहुँदैछ, प्रोफेसर उयसमा, यही आर्ट फिल्डमै। अनि भर्खरै मात्रै तपाईँहरूलाई थाहा भएकै हो, सिक्किम अकादमीद्वारा पुरस्कृत है चित्रकलाको क्षेत्रमा सेवन भाइ, उहाँले एकदमै राम्रो, हामीले एकदमै अब आशा गर्छौँ होइन, यस्तो भाइ बहिनीहरू आएर अझै अब यो प्र्याक्टिकल्ली मात्रै होइन, थ्योरिटिकल्ली पनि नानीहरूलाई अगाडि बढोस् भन्ने एउटा राम्रो प्रबल सम्भावना छ।